नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबीआई न्युज, म हेमन्त अधिकारी। आज हाम्रो माझ हुनुहुन्छ जसले पुरा जीवन भारतवर्षमा बिताउनु भयो र भारतवर्षमा बिताएर यस्ता हजारौं हजार व्यक्ति छन् जसले भारत भूमिमा सेवा गरेर आफ्नो पुरा जीवन बिताएर अब फर्कने बेला या हामी जाउँ स्वदेश भने पनि आफ्नो जन्म थलोमा जाऊँ भने पनि लगभग जीवनै बिताइसकेको जीवनमा अब गएर न यता न उताको अवस्था देखिएको छ। वास्तवमा यो जीवन नेपाल सरकारले पनि हेर्न पर्यो, भारत सरकारले पनि हेर्न पर्यो। नेपाल सरकारले पनि आफ्ना जो जनता छन् विदेश बाध्य छन् र आफ्नो रोजगार त जानै पर्यो जहाँ पनि। त्यही भन्दै हाम्रो डोलराज भट्टराईजी हुनुहुन्छ। डोलराजी, तपाईँलाई एनबिआई न्युजमा स्वागत छ, नमस्कार। डोलराजी, वास्तव तपाईँले एउटा इतिहास रच्नुभयो, यत्रो जीवन बिताउनु भयो, आफ्ना छोराछोरी पढाउनु लेखाउनु भयो र अहिले जाँदा अब आउने पिँढी युवाहरूलाई तपाईँले खासतौरमा के हुनपर्छ, सरकारलाई पनि एउटा सन्देश, जस्तै रोजगारको विषयलाई हेर्दा तपाईँले पुरा जीवनै एकल रूपमा बिताउनु भयो भने परिवारसित थोडा बिछोड पनि पर्यो, सँगै पनि बस्नुभयो, तर कहीँ न कहीँ अगर एकै ठाउँमा रोजगार हुन्थ्यो भने अझ हामीलाई सहजता हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ होला। र अबको सन्देश तपाईँले के दिनुहुन्छ खास तौरमा सरकारलाई, सरकारमा बसेका नेतृत्वलाई? अबका युवाहरू पनि विदेशिन बाध्य छन्, बुढाबुढी घरै छन्, अब तपाईँका छोराछोरी पनि विदेश कमाउन जानु पर्यो भनेपछि हामी जीवनभर एकलको एकल हुन बाध्य छौँ। त्यसलाई हामी एकै ठाउँमा हुने कसरी भन्ने कुरामा के भन्नुहुन्छ?
एकै ठाउँमा हुन् भन्ने त अब मन हो, एकै ठाउँमा हुने कमाउन सबैले पर्यो।
हो
अब घरमा बसेर सबै परिवार एक ठाउँमा बसेर त कसैलाई पनि हुँदैन।
हो
जहाँ तक हो बाहिर विदेशमा पनि जान्छन्, विदेशका पनि नेपालमा आएका छन्।
हो,
यो होइन विश्व यताका उता।
पुरा विश्वमा यताका उता, उताका यता हुन्छ। हो
अब मेरो परिस्थितिमा बचपनदेखि यथा आफ्नो शक्तिले
हो,
गर्दै गर्दै
ठिक हो, ठिक हो, गर्दै गर्दै अहिलेसम्म यहाँ पुग्नुभयो। हो
एउटा 10 रुपियाँबाट नोकरी लिएर आज
हो, ठिक छ, राम्रो काम गर्नुभयो, ठिक छ,
14 वर्षसम्म
महान काम हो, ठिक
14,000सम्म कमाएँ
हो। महिनाको 14,000सम्म पुग्नुभयो, 10 रुपियाँबाट सुरु गर्नुभएको।
पुग्यो। यो परिस्थितिमा मैले यो देखेँ, कमाउन त कमाएर पैसा कहिले पनि पुरा हुँदैन, परिवारलाई हेर्नुपर्छ।
हुँदैन, हुँदैन पर्छ।
बस यही हो आफ्नो घर परिवार जस्तै जहाँ गयो भने आफ्नो मस्तिष्क बसौँ भन्ने चाहना एउटा नेपालमा गएर आफ्नो जन्मभूमि जस्तो आफ्नो कथाचित
हामी एक परिवारमा बनौँ बसौँ भन्ने तपाईँको चाहना हो, बिल्कुल बिल्कुल बिल्कुल।
मानिने।
जडा बुटो जता हाँगा जहाँ फैले पनि, पात जता उडे पनि आफ्नो जडसित विमुख नहुने, जडासित जोडिनुपर्छ भन्ने सन्देश तपाईँको, होइन? बिल्कुल भावुक पनि हुनुभयो। र अहिले वास्तवमा तपाईँ धेरै मन्त्रीहरू यहाँ तक कि हाम्रो मैले सुनेअनुसार अटल बिहारी वाजपेयी, इन्दिरा गान्धी, आडवाणीजी, मुरली मनोहर जोशीजी अथवा कलराज मिश्राजी, तमाम हजारौँ मन्त्रीहरूको बिचमा रहन सौभाग्य मिल्यो।
पहिले
चाहे तपाईँको अशोक सिंघलजी, विष्णु प्रसाद गिरिराज किशोरजी, दन्तकुमार ठेकरीजी, तमाम दर्जनौँ दर्जन नेपाली समुदायको भित्र पनि जोडिनुभयो तपाईँ।
नेपाली समुदाय जम्मू कश्मीरबाट लिएर म जम्मू अम्फलामा नोकरी गरेँ।
हजुर, मन्त्रीको नाम के थियो?
5 वर्ष सरदार रङ्गिल सिंह
जम्मू कश्मीर शिक्षा मन्त्री सरदार रङ्गिल सिंहजी कहाँ पनि तपाईँ बस्नुभयो, जो सागर अपार्टमेन्टमा घर छ अहिले।
बसेँ त्यहाँ सागर एपार्टमेन्ट 11 सीमा। उहाँ इन्दिरा गान्धी इमर्जेन्सी लागेको बेलामा म सागर एपार्टमेन्टमा आएको थिएँ।
तपाईँले ज्ञानी ज्यालसँग पनि चर्चा गर्नुभयो, अनि इन्दिरा गान्धीसँग पनि गर्नुभयो।
ज्ञानी जैल सिंह, इन्दिरा गान्धी सबैसँग मतलब इन्दिरा गान्धीसँग मतलब सागर एपार्टमेन्टमा बात हुन्थ्यो कहिले कहिले रङ्गिल सिंहको पास फोन आउँथ्यो।
हजुर, फोन आउँथ्यो। हो,
सबै ठाउँमा राम्रोसँग काम गरेँ।
तपाईँ प्रेम मनोहरजी कहाँ पनि गर्नुभयो, अटल के अरे हाम्रो भानु प्रताप शुक्लाजीको पनि सेवा काफी वर्ष गर्नुभयो,
उहाँ प्रेम मनोहरजी कहाँ पनि काम गरेँ।
भानुजीलाई पनि सेवा गर्नुभयो।
भानुजीको पास पनि रहेँ काफी साल,
90।
90बाट।
बिल्कुल उहाँले यति ठुलो पावरफुलमा, जबकि नेपालबाट चाहे मनमोहन अधिकारी भन्, कृष्णप्रसाद भट्टराई भन्, गिरिजाप्रसाद कोइराला भन्, तमाम आउँदा जाँदा पनि उहाँले कहिल्यै कसैसित यो काम ऊ काम भन्नु भएन, अथवा यहीँ हुँदा पनि कसैसित गएर ल मलाई यो नोकरी अथवा मेरा बालबच्चालाई यसो गरिदियो भन्ने पनि उहाँले आशा गर्नु भएन। जो पाउनुभयो आफ्नो नसिबमा, जो हातमा जो काम गरेको पाउनुभयो त्यसैमा रमाउनु भयो। र आजको त्यो जीवन बिताइसकेपछि अब अहिले यो अवस्थामा अब फर्कँदैछु भन्ने उहाँको चाहना छ कि घर जान पाए, आफ्नो एउटा छरछिमेक वल्तिर पल्तिर एउटा खुसहाली जीवन बसोस् भन्ने उहाँको चाहना हो। र यही हो हाम्रो सबैभन्दा ठुलो कुरो हो कि हामी कसरी, उहाँले भन्नुभयो हामी कसरी खुसी रहौँ र अब आउने युवाहरूलाई पनि जबसम्म आफ्नो भविष्यको एउटा दायरामा एउटै ठाउँमा सकेसम्म एकै ठाउँमा रोजगार पाउँदा पुरा परिवार बाबु आमा बुवा आमा या श्रीमती बालबच्चा सँगै हुन पाए अझ राम्रो खुसहाल जीवन। र अहिले खास गरेर पहिलाको भन्दा अहिले परिवार टुटेको पनि, जस्तै परिवार पहिला एकल पहिला थिएन, अहिले पहिला संयुक्त परिवार थियो भने अहिले एकल परिवार छ।
त्यो सबैभन्दा ठुलो।
सकेसम्म दुलादुलै बस्ने, छोराछोरी मात्रै बस्ने, बाबुआमा अथवा छाछा ताता मामा यी जो साइडमा छन् रिस्ता त कम हुँदै गएको छ। त्यसलाई हामीले तपाईँले के भन्नुहुन्छ तपाईँको अनुभवले?
मेरो अनुभवले त के भन्ने, अब उनीहरूको आफ्नो आफ्नो विचार छ। अब मेरो त यही छ कि अब आफ्नो जस्तो उहाँ छरछिमेकमा उहाँ गएर बस्नु राम्रो लाग्यो अथवा बस यो वहीँ जाऊँ, वहीँ आफ्नो तीर्थस्थल वहीँ छ।
बिल्कुल हो, बिल्कुल। काली गण्डकी तीर्थस्थल जहाँ शालिग्राम भगवानको दर्शन हुन्छ, उहाँ नै उहाँको जो छ नदी नै तीर्थस्थलै उहाँको जग्गा जमिन जो छ उहाँ काली गण्डकीको तिरामा हुँदाखेरि एउटा तीर्थस्थल मान्नु भएको छ। र जे होस् तपाईँको चाहिँ यही अरू केही हाम्रो केही आउने समय पिँढीलाई बुढाबुढीलाई कसैलाई केही सन्देश केही तपाईँबाट हुन मनमा आएका कुरा केही भन्न चाहनु दुई शब्द राखिदिनुहोस्।
बुढाबुढीलाई के भन्ने, आफ्नो जो आफ्नो घरमा आफ्नो छोराछोरी आउन्, यही कृपा गर्ने हो कि। अब छोराछोरी जसरी भए पनि, आज विदेशी भए पनि आफ्नो आफ्नो देश थलोमा आउन्, बस यही।
विदेश भए पनि अमेरिका भए पनि आफ्नो थलोमा आउँ, देश विदेशमा यहाँको भनाइ हो, देश विदेशमा जहाँ रहे पनि छोराछोरी आफ्ना बुवा सम्झेर घरमा आउन् अथवा जिम्मेदारी होला, उहाँ कसैको पिआर लाग्दैछ, कसैको चाहिँ ग्रिन कार्ड बन्दैछ, कसैको के छ, आउन बाध्यता छ, नआउन बाध्यता पनि पर्छन्। किनभने यता आउँदाखेरि उता खतम हुन्छ, उता खतम हुँदा यता खतम हुन्छ, दुई पाइमा बडा गाह्रो पनि छ। तर त्यसलाई पनि कसरी पन्छ्याएर कसरी मिल्छ त्यतापट्टि जाँदा राम्रो र समग्र एउटा खुसहाल जीवन, खुसहाल परिवार। तर जीवनमा सबै संसार छोडेर जाने, सबै जन्मेको जीव चाहे कोही पनि हो त्यसले छोडेरै जाने हो, तर एउटा खुसहाल जीवन आफ्नो समय रहँदासम्म हामी देख्दासम्म आसपासमा राम्रो होस् भन्दै तपाईँले एनबिआई न्युजलाई समय दिनुभयो। अघि पनि तपाईँलाई फेरि यस्तै चर्चा प्रचार गर्ने बाचासहित होइन, अनि फेरि चर्चा गरौँला। तर तपाईँको भूमिका भारतवर्षमा धेरै राम्रो छ, धेरै ठुलो छ, योगदान छ र ठुला ठुला मन्त्रीहरूसित तपाईँ बस्ने मौका पाउनु भएको, त्यसमा तपाईँले यो पनि भन्न मिल्छ कि वक्त रहँदाखेरि कोही न कोही काम गर्न पर्दो रहेछ।
वक्तमा आफ्नो काम गर्नुपर्छ।
ल
युवाहरूलाई यही भन्छ, वक्त रहँदै आफ्नो काम गर्नुपर्छ।
युवाहरूलाई भन्नुभयो,
युवाहरूलाई।
फेरि भनिदिनुहोस्, फेरि पनि भनिदिनुहोस्, हजारौँ मान्छेले हेर्छन्, हजुर भन्नुहोस्।
युवाहरूलाई आफ्नो वक्त सधैँ काम गर्नुपर्छ।
वक्त सधैँ आफूलाई सेभ।
आफ्नो घरबार बनाएर परिवार सङ्गठित गर्नुपर्छ।
हो हो,
परिवारै सब, यो होइन कि म एक्लै म सबै गर्छु र म एक्लै गर्छु भनेर हुँदैन। सँगै शक्ति कलियुगी।
क्या बात हो, सङ्घीय शक्ति कलियुगे। उहाँले भन्नुभयो कि हामी
मैले मात्रै गर्छु भन्ने कुरा केही पनि छैन, सँगले मिलेर गर्ने कुरा।
उहाँको भनाइ हो युवाहरूलाई खास त भन्नुभयो कि तपाईँहरू सम्पूर्ण युवाहरूलाई कि समग्रलाई समेटेर हेर्नु, एक्लै म एक्लै आफै रमाउँछु भन्दा पनि सबैलाई रमाउने वातावरण बनाएर हामी अघि बढौँ भन्ने बात सबैको मिलाप।
हामी
ल तपाईँलाई धेरै धेरै धन्यवाद। एनबिआई आउनुभयो, डोलराज शर्माजी हुनुहुन्छ, उहाँको यहाँको जीवनी लगभग बितिसक्यो, सानै उमेरमा 10 वर्षको उमेरमा सायद तपाईँ यहाँ आउनुभएको थियो होइन 10 वर्षमा। र फुटबललाई यहाँ खास तर्फ इतिहास पनि बुझौँ, यहाँ फुटबल जो हामीले फुटबल भनिन्छ, हामी भलिबल, जो भलिबल खेलिन्छ, भलिबल खेल्दाखेरि यो नयाँ भलिबल किनेर नोकरी गरेर भलिबल नयाँ भलिबल किन्छु भनेर उहाँ चाहिँ स्कुलबाट चाहिँ छोडेर, स्कुल छोडेर उहाँ चाहिँ यही भलिबल लिन आउनु भएको, भलिबल लिन आउँछु र अब जान्छु भन्दा भन्दै भन्दा भन्दै पुरा जीवन बित्यो।
भलिबल जीवन बित्यो त्यो 5 रुपियाँको कमाए।
5 रुपियाँ कमाउनलाई आउनु भएको उहाँको जो आशा छ, तर अहिलेसम्म उहाँको भनाइ यो मैले 5 रुपियाँ अहिलेसम्म कमाएको छैन। उहाँको आत्माले वास्तवमा मानेका छैन र एकदम भावुक भएर रुदन पनि उहाँले गर्नुभयो। किनभने यो पुरा जीवनीमा मैले कै पालि के हुन्छ हामीले गर्दा गर्दा आखिरी हामीले के पायौँ त भन्ने
पैसा कमाएर यस्तो गर्छु भन्ने कुरा त्यो व्यर्थ।
त्यो व्यर्थ हो। बिल्कुल जो छ, जो सामने खुसी छ, जो भी छ सामने छ, त्यही नै हाम्रो आफ्नो। हजुर ल दर्शकबिन तपाईँसँग बिदा लिएँ। म फेरि यस्तै कोही नयाँ कहानी लिएर म प्रस्तुत हुन्छु। म हेमन्त अधिकारी तपाईँहरूसँग बिदा लिएँ। नमस्कार, जय हिन्द, जय भारत, जय नेपाल, जय।